कालीमाटीमा नमस्ते, कालीमाटीमा घेरे उहाँ घेरे काम मेरो यही
एयरपोर्ट
दिदी सरी, नजानेर हो कि ढङ्ग नभएर हो?
हो भने।
एयरपोर्टमा घेरे भयो के?
नजानेरै हो कि दिदी? नचलाएको अब हजुरसँग पहिला पहिला मात्रै हो कि दिदीसित मात्रै जान्थेँ के अरे।
ए नराम्रो कमेन्ट नगर्नु है कसैले साथीहरू।
सुनिल भाइ welcome. अनि सुन न मलाई,
दिदी कता जानुभयो कि दिदी? मेरो प्यारी दिदी नमस्ते।
नमस्ते नमस्ते। त्यो एउटा छ नि ऐसा अर्याल हो कि के जाति भन्ने, ऐसा अर्यालको मम्मी हो। त्यो आइमाईलाई देख्दा त यस्तो रिस उठेको नि मलाई।
के गरिन्छ?
दिदीले मजाले दनक दिनुभएछ, म बिहान हेरेर मैले सेयर पनि
ए
रिस उठ्ने मात्रै, म त हिजो यसो काम सकेर यसो हेर्छु भनेको त उहाँ कसलाई कसलाई फोन गरिछ र त्यो कहाँको बुढी आइमाईलाई फोन गरेर उहाँ, अनि बाबुले त मामु कहाँ त्यो आन्टीको यस्तो स्वर हुन्छ भन्छ के अरे बाबुले।
गर्दैछु।
किचनमा जान्छु म त।
ठुलो बाबुले।
अँ ठुलो बाबुले
अनि सुन्नु न, उहाँको कुरा त भन्ने नि, उहाँले दिदी सुन्नु न, उहाँको दिदीले छोरीहरूलाई दिएको संस्कार हेर्नु न, बोलीको तमिज, तेरो बाउ तेरो टाउको, त्यस्तो संस्कार हेर्नु न।
कति थाहा छ के, कति
अहिलेसम्म मैले भनेको थिइनँ कि उहाँलाई, कहिल्यै भन्थेन मैले उहाँलाई।
कति थाहा छ उसको व्यक्तिगत, सुन न, उसको व्यक्तिगत जेसुकै गरोस् भनेर मैले त्यस्तो केही पनि बोल्थिनँ के।
उहाँले छोरीलाई संस्कार दिने त्यो हजुर।
व्यक्तिगत कुरा जेसुकै होस् भनेर म केही पनि बोल्थिनँ। सुनिल भाइ welcome, thank you Sunil भाइ। केही बोल्थिनँ, जेसुकै सिकाओस् अब आफ्नो बच्चालाई होस् भनेर मैले त्यो उसको बारेमा कहिल्यै केही बोलेको थिइनँ। हिजो हेरेको त उहाँ कसलाई फोन गरेर एकदम सित के कति होइन, अलिकति सुहाउँदो गर्नुपर्छ नि त त्यतिको बुढीपाकीले, तिनी त हाम्रै उमेरको छन्।
अनि सुन्नु न, अझै बच्चा रहेछ, आफ्नो छोराछोरी भएको मान्छेले त्यस्तो बोल्न नि कस्तो, झुट बोल्न नि कसरी, हामीलाई त झुट बोल्न नि आउँदैन।
कसरी आएको, कसरी आएको
अब बोलिसकियो त्यो सामान्य कुरा, राजनीतिमा जसले पनि बोल्छ। उहाँहरूले मलाई कति नराम्रो कमेन्ट गर्नु भएको छ, मैले केही भनेको पनि छैन अहिलेसम्म है। मेरो बच्चाहरूले मन दुखाइरहेको छ, मम्मी साइबर क्याम्पमा हालिदिनुहोस् के के भन्नु भनिरहेको छ, बाबुले पुलिस केस गर्नु भनिरहेको छ।
हो नि,
म केही बोलेको छैन कि बच्चाको मेरो परिवार छ नि, मानसिकता परिवारलाई हुन्छ नि, मेरो लोग्नेले त बरु बुझ्नु भएको, मेरो बच्चा त सानो हुनुहुन्छ नि त।
एकदम एकदम
अनि अर्को कुरा के दिदी, उहाँहरूले मलाई कान काटेर पातमा राखेर देखाउनु भएको छ, म त्यस्तो गर्दा पनि केही भनेको छैन नि त। मैले सामान्य अरूको कान काट्छु पनि भनेन, मेरै भनेको छु त। अनि त्यस्तो भन्दा मलाई त्यस्तो बढी नै गर्नुपर्ने त छैन नि, गाउँबाट भागिन अरे कमेन्ट त्यस्तो त्यस्तो लेख्नै पर्दैन कि मलाई चाहिँ।
हो, त्यही त के। अनि अहिले मेरोमा
म त आस्था लिएको व्यक्ति हो, व्यक्ति पार्टी नफेरे नि भोट फेर्न सकिन्छ। उहाँहरूले राम्रो काम गरे भोलि हामीले उहाँलाई पनि त भोट दिन सकिएला, सहमति जनाउन सकिएला नि त, हरेक कुरा हुन्छ नि त दिदी राजनीतिमा।
एकदम।
दङ परे छक परे भगवान्, त्यो बोलीको सभ्य, त्यो कमेन्ट,
हेमन्त हजुर कता घरै हो?
हजुर घरै हो म।
ए खाना खानुभयो?
उहाँहरूको छोराछोरी लोग्ने स्वास्नी अनि दिदीबहिनी हुनु रहन्छ के नराम्रो कमेन्ट गर्नेको।
हजुर खाना खाएर बसेको।
त्यही त के। 144ले मेरो पनि लाइभ हेर्नु भएको छ। 144 जनालाई मैले चाहिँ बहिनीको एउटा भिडियो हालेको छु, सबले रिपोस्ट गर्नु त, सबले रिपोस्ट गर्नु है त्यो भिडियो चाहिँ। सबै जान्नुहुन्छ रिपोस्ट गर्नु, जान्नुहुन्न सेयर गर्नु के। त्यो त अम्बिका अर्यालजी पुर्याइदिनुहोस् के।
सबैले सेयर गरिदिनु, दिदीको सबैले सेयर गरिदिनु।
अम्बिका अर्याल हो कि अम्बिका अर्याल भन्ने चाहिँ मान्छेसित पुर्याइदिनुहोस् त त्यो भिडियो।
हाम्रो शान्ति दिदीले उहाँले चाहिँ झुट बोल्नु जानुभएको छ। उहाँ महिला चाहिँ त्यसरी नेपाल छोडेर विदेशमा गएर बस्दा पनि उहाँ एकदम यति झुट बोल्नु, समुद्र पारी गएर बस्दा पनि यति झुट बोल्नुभयो कि मेरो दिदीले, उहाँ दिदी कर्मचारी हुनुहुन्छ, फेरि यति राम्रो व्यक्ति हुनुहुन्छ मेरो दिदी, कहिले हामी समाजमा झुट पनि बोल्दैनौँ। राजनीतिमा अब मैले त्यो कुरा बोलेँ, मैले पुरा गर्नै पर्छ भने हजुरहरू बोल्नु त उहाँ जापान भाइ कि के अरे के अरे उहाँ आउनुहोस्, उहाँको हजुरकै अगाडि मैले कान काटिदिउँला बरु, ल आउनु सक्नुहुन्छ भने विदेशबाट।
अम्बिका हो, मैले आज पनि हालेको भिडियोमा अम्बिका चाहियो भने म नम्बर दिन्छु भनिदिएको
हामी तिमी लाइभमा बस त, लाइभमा म जोड्छु, लाइभमा आऊ त। सानीलाई पनि जोड्नु पर्यो, उहाँ सोनीजीले पनि लाइभमा जोड्नु भनेको छन्, हाम्रो मेन मान्छेलाई जोड्नु पर्यो।
हजुर ल
लाइभमा आऊ त,
जोड्नु जोड्नु हाम्रा टिम जतिलाई जोड्नु त यहाँ।
भन्नु त मैले यहाँ
त्यो आइसा अर्याललाई नम्बर चाहियो भने हामीले नम्बर दिन्छौँ।
हो त
त्यो आइसा अर्याललाई पनि यहाँ कसैले सुनेको छ भने रेणुका बुनुकोमा 6-7 हजार हुनुहुन्छ, त्यो अम्बिका अर्याल हुनुहुन्छ भने हाम्रो लाइभमा आउनुहोस् र लाइभमा चाहिँ के उत्तर दिन चाहिँ हामी एक से एक रेडी छौँ, एक से एक रेडी छ।
जोइन गर्छु, तिमी लाइभमा आउनु।
61,000 रहेछ दिदी, 61,000 जना हुनुहुन्न रहेछ
61,000 होइन, 6,100।
6100 हो।
है, 6,100 हो। ए अब जनाउन नि
अब हाम्रो त्यसले हामीले भाइरलै बनाइयो के अरे, अब गाली गर्न पाइएन, सबै पोजिटिभ भयौँ होइन।
थोरै हो, 6,100 भनेको थोरै हो। राम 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 राम।
अहिले भर्खर खोले मैले, उहाँको आउनु हाम्रो जस्मिन बहिनी आइन्
हेलो दिदी, नमस्ते।
अहिले।
नमस्ते दाइ, नमस्ते।
दाइलाई पनि नमस्ते गर, नमस्ते।
नमस्ते नमस्ते नानु, खाना खायौ?
खाएँ मैले। कति यहाँ त 3:30 पो भयो त।
हाम्रो दिदीको फोटो आएन दिदी, ल न
कस्तो
लौ न, यो जापानमा बस्नेलाई चाहिँ अनि त्यो सासूसँग बोलेर अनि दिदीको पो भाइरल बनाइरहेको छ त हौ।
पछाडि।
अर्कैसँग बोलेर होइन।
त्यो अम्बिका कसैले सुनेको छ भने त्यो अम्बिका अर्याललाई यहाँ ल्यायो त हामी उत्तर दिन्छौँ के।
कसरी ल्याउने कि दिदी यसलाई चाहिँ कसरी? त्यसकोमा चाहिँ अझ मैले कमेन्ट गरेँ, हावा कुरा नगरेर बेकुफ बनाउँछस् दुनियाँलाई भनेर कमेन्ट पनि गरेँ, डिलिट गरेछ कमेन्ट नै, मेरो कमेन्ट चाहिँ डिलिट गरेछ।
हामी भेट्टाइदिन्छौँ, हामी
होइन, आफै बोलेको होइन है।
के
त्यो आयो मैले त कसैलाई बाँकी राख्दैन यो मान्छे।
हाम्रो सानी पाण्डेजी लाइभमा देखिएको थियो त।
छैन दाइ।
गर्नु गरेको त यही सनीले हो कि, गर्नु गरेको सनीले हो कि।
ए उसैले बनाएको थियो त्यो भिडियो त्यहाँ? ए
होइन, सानी र म हो कि।
ए मैले त त्यहाँ होइन भिडियो बनाउनु चाहिँ कसले रहेछ भन्ने भएको थियो कि एकैचोटि मैले त उसमा मात्रै देखेँ।
मैले मान्छे देखाउँदिनँ, एकजना दिदी आएर मेरो फेस देख्दा माया लाग्यो अरे पहिला फेस।
यस्तो के दिदी बोल्नु भएको थियो, मैले चाहिँ भिडियो बनाउनु पठाएको मैले हो।
सुन्नु न दिदी,
भिडियो दिदीले पछि फेरि मान्नुहुन्न, भिडियो बनाउनु पर्छ भने भिडियो पठाएको मैले हो।
हजुर
दिदीले हुन्छ भिडियो बनाऊ हाल भनेर दिदीले पर्मिसन दिएको है। ढुक्क हामीलाई गाली गर्नु पाइँदैन।
मैले जितेपछि हाल्ने भनेको के, जितेपछि हाल्ने भनेको केपीले जितेपछि हाल्ने भनेको पहिले हालिदिनु भएछ कि, त्यो चाहिँ भनेको है मैले जितेपछि हाल्ने भनेर। अहिले नहाल्नु पछि हाल्नु है भनेको हालिदिनु भएछ। हालेपछि गाली गर्ने कुरो भएन भाइहरूलाई। अब नराम्रो कमेन्ट लेख्ने पऱ्यो, तपाईँहरूले गाली गरिदिनुहोस् कि, सेयर गरिदिनु, शान्ति दिदीको सेयर गरिदिनुहोस्।
हो
शान्ति दिदीले
होइन, कमेन्ट चाहिँ कसैले पनि कसैलाई नगरौँ, सबैको घरमा यताउति हुन्छ, पार्टीप्रति आस्था सबैको हुन्छ।
हाम्रो सानीलाई लाइभमा देखिएन, सानी लाइभमा देखियो नि त।
कमेन्टै नराम्रो गरेर हुने आफूलाई पर के नै हुन्छ अर्काको लागि नराम्रो दुई शब्द लेखेर होइन।
कमेन्ट नराम्रो नगर्नुहोस्, यस्तो कमेन्ट गर्न पाइँदैन भनिदिनुहोस् कि, त्यति भनिदिनुहोस्। अनि दिदीले गरेकोलाई सेयर गरिदिनु भयो हुन्छ, शान्ति दिदीले गरेकोमा।
होइन के, ल ठिक छ, कान काटेको कुरालाई समाचारै बनाए ल ठिक छ, त्यो बोलियो कुन रङकोमा बोलियो, तर हुँदै नभएको कुरा चाहिँ फोन गरेर कान काट्नेवाला दिदी हेर्ने फोन लाग्यो गाला फुटेर जस्तो के
कस्तो रिस उठेको थियो मलाई बिहान हेर्दा, कसम कस्तो रिस उठेको के।
रिस उठ्ने के रिस उठ्न पनि। अनि एकजना
मलाई सानीलाई लाइभमा देखिनँ है, मैले लाइभमा देखाएको छैन मेरोमा।
भर्खरको एउटा सानो नानुले पनि अन्टीलाई फोन गरेको भन्दै गरेछन् के।
एकचोटि फेरि कार्य लाइभमा अब त
अनि अहिले यहाँ पसलमा एकजना कस्टमर आउनुभयो, हजुरको फेस देख्दा नि माया लाग्यो, तपाईँ त खाना नि खानु भएन। म फेरि हिजो गाडीमा हिँडेपछि खानै मन लाग्दैन कि, बिचरा
एकचोटि मोबाइल मैले फलो गरेँ होइन, मलाई
होइन कि अब यस्तो हो क्या, मान्छे सबै जे पनि गर्छ
यहाँ खाना पकाइदिइरहनु भएको बिचरा कति माया
लाइभ फलो गरेको थिएँ त्यो भएर पो होला।
पार्टीप्रति आफ्नो आफ्नो आस्था हुन्छ, तर यसरी नराम्रै शब्द छाडेर मुख छाडेर जे मन लाग्यो त्यही बोलेर है।
लाग्यो। देख्नुभयो, प्रत्यक्ष नमस्ते गर्न मन लाग्यो हाम्रो दिदीलाई,
मलाई टिकटकमा छैन।
रमाइलो भयो, रमाइलो।
जे भयो जे हुन्छ राम्रैको लागि
दिदी यार तपाईँलाई त रमाइलो भयो, हामीलाई त आफ्नो ठाउँको चेलीबेटी यार दिदी बहिनी जस्तो मान्छेले अर्कालाई भन्दा कति नमजा लाउँछ।
रमाइलो भन्दा नि यसो हो, रमाइलो भन्दा नि तपाईँलाई केही असर हुनु भएन कि
हो।
अनि
होइन,
रमाइलो भन्दा नि तपाईँले
होइन, यो
तपाईँलाई असर हुनु भएन।
भने चाहिँ तिमीलाई असर पर्ने भयो।
न्युज भएको एकदम राम्रो थियो। झुट बोलेको र कान काटेर राखेको, हस्पिटल गएको अनि भागिन भनेर लेखेको त त्यस्तो लेख्दा हामी केही बोलिएन भनेपछि यिनीहरू कति चरित्रहीन महिला, चरित्र नभएको
हामीलाई चाहिँ त अब आफ्नो गाउँठाउँको दिदी बहिनी यस्तो अर्काले कति नराम्रो नराम्रो वर्डहरू लेखा हुन्छ, नमजा त लाग्छ नि त, ए भन्ने हुन्छ होइन।
हो अनि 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 ल
अनि।
हाम्रो शान्ति दिदी हेर्नु त हाम्रो
ठिक छ।
त्यस्तो कति लेख्नु मन।
एपिसोड।